मैले फेरिरहेको सास, पल पल धड्किरहेको हृदय र सबै रङहरूका जन्मदाता उनै सूर्यको ऊर्जालाई।
असङ्ख्य प्रहारहरू सहँदै ढलिरहेको रुखलाई थाहा थिएन उसलाई ढाल्ने बञ्चरको बिँड उसकै हाँगाबाट निर्मित थियो। जब अंशबन्डाको कुरा उठ्यो, मुस्किल भयो मिलाउन, बा आमा कसैको भागमा पर्नु भएन।
मृत्युले त सबैलाई समाउँछ नै, तर धनीहरू यसरी ठट्टा उडाउँदै भन्दछन्, गरिब थियो त्यसैले मर्यो। आर्यघाटमा कुनै पनि लास नोटका बिटाले जलिरहेको थिएन।
इन्द्रिय बिना नै सुन्दर देखिन्छ हिमाल, जस्तो कि फुल उसको पनि कहाँ हुन्छ र लाज देखिने ठाउँ।
धेरै सम्झाए, फकाउनसम्म फकाए, मेरो केही जोड चलेन। यमराजले घुस खानै मानेन। थाहा छैन तिमीले खोजेको दाउराले भरेको भान्सा पकाउँछ या घाटको चिता जलाउँछ। सत्य यही हो, दाउरा सल्केपछि निस्किने धुवाको रङ एकै हुन्छ, दुवैको खरानी उस्तै हुन्छ।
जल्ने जिउँदो हुँदै रोइसकेको थियो, ऊ बेफिक्री जलिरहेको थियो, फरक जलाउनेहरू रुँदै थिए।
सम्पूर्ण गुच्छाहरूको शर्मनाक अपमान त्यतिखेर हुन्छ जतिखेर भर्खरै चुनावमा बुथ थुतेर विजयी नेताको गलामा गलबन्दी झैँ मुर्झाएर लत्रिन्छ फूल। जातको बहानामा उच्च अभियन्ताहरू पानी बार्दछन् दलितका घरमा। ऊ निदायो, बोल्दै बोलेन, आँखा पनि खोलेन। अन्तिम पटक आज उसलाई आफ्नै छायाले पनि छोड्यो। हिउँ रोप्नु पर्दैन हिमालमा, आफै उमार्छ हिमालले हिउँको फूल। हिउँकै फूलमा खेल्छ मान्छे, सत्ता जमाउँछ र फोहोर पार्छ। जतिसुकै शक्तिशाली भए पनि बाघ खेल सकिएपछि उसलाई पिउसासँगैको भाँडोमा थन्क्याइन्छ। रुने बहानामा भन्दै थिए, छिटो लैजाऊ घाट, कसरी राख्नु पुरै रात मान्छेको ल्याकत। नदी बाँच्दा पनि पिउँछन् मेरै जवानी, मर्दा झन् मैल्याउँछन् मेरै पानी। लाग्दथ्यो ऊ नहुँदा म बाँच्नै सक्दिन, आखिर जे नहुनु थियो त्यही भयो, तर अचम्म ज्वरोसम्म आएन। निजीको के कुरा गर्नु र सहरमा जति जमिन जोडे पनि अन्त्येष्टि हुन्छ आखिर ऐलानीमा। भर्नै छ भने घरभन्दा अस्पताललाई भर। सङ्कटको घडीमा मन्दिर, मस्जिद र चर्चका सबै ढोका बन्द भएका देखिए। रहर थियो चम्किने कहाँ हुँदो रहेछ र कठोरता सहने सामर्थ्य पारदर्शी हिरा झैँ। म तिमीलाई मेरो सास दिन्न, ऊ मलाई तिमीले भन्दा बढी माया गर्छ। म तिमीलाई मेरो सास दिन्न, ऊ मलाई तिमीले भन्दा बढी माया गर्छ। रक्सीको बोतलले आफू रित्तिएर अरूलाई भरिदियो। चिता जलिसकेपछिका आधा जलेर पानीमा तैरिरहेका काठका टुक्राहरू निर्निमेष मलाई हेरिरहेका थिए। पालो कुरेर नजिकै लम्पसार लामबद्ध बेचिन बाँकी रहेका सग्ला उसका सगोत्री साथीहरू भने कुनै नव आगन्तुकलाई पर्खिरहेका थिए। काँचुली तिमीले फेर्यौ, बदनाम सर्पको भइरहेछ, रङ तिमीले बदलिरह्यौ, गाल छेपारोले सहिरहेछ। पानी पानी नै हो, रापिलो सूर्यले जतिसुकै पोले पनि समुद्र आफै निष्फिक्री बाफ भएर उठ्छ, न त सुक्छ न त झुक्छ। जब तिम्रा आँखाले मेरो दुःख सम्झेर अलिकति आँसु झारे, मलाई यस्तो लाग्यो म त्यही आँसु बनेर जमिनमा झरिरहेछु। धोबीलाई लुगा सुकाउने हतारो छ भन्दैमा म घामलाई राति बोलाउन कदापि सक्दिन। खोला आफै तिर्खा भएर आयो मलाई पिउन। फुललाई थाहा हुँदैन आफ्नै दिनचर्या, बिहान उज्यालो फक्रिएपछि मालामा उनिएर ऊ मन्दिरमा पुग्छ या मसान घाटमा। मैले ऐना हेरेर थाहा पाएँ म बाँचेकै रहेछु। मूल्य के थाहा र उसलाई आफ्नो एक मुठी श्वास पनि ऊ बेफिक्री बेलुनमा भरेर बेच्छ। वैशाखको प्रचण्ड घाम मुनि धारिलो आरा बोकेर घन्टौंदेखि रुखको फेदमा शीतल ओत तापिरहेको बन्चरो त्यही रुखलाई ढल्दैछ। उसले बोली फट्कारिरह्यो, नरम थियो उसको जिब्रो, तर मलाई बेसरी घोचेर गयो। म सुत्नुभन्दा पहिल्यै मेरो ओछ्यान सुतिसकेको हुन्छ। म रुँदा बा आमा खुसी हुने, कस्तो रमाइलो दिन हुनुपर्छ त्यो, अर्थात् आज म जन्मिएको दिन। अरूकै किन नहुन्, एकै क्षण भए पनि आनन्द लिन्छु नोट गनेर। आगोसँग रत्तीभर डराएको थिएन ऊ, अन्तिम निशब्द समय समाधिमाथि निधाएको थियो। आकाश भेटुला झैँ गरेर आकाशिँदै माथि उक्लिरहेको बाँसको टुप्पो एकाएक भुइँतिर लत्रियो, जरा त जमिनमै रहेछन्। यो घडीको टिकटिकले प्रत्येक पल घटाइरहेछ मेरो आयु। उसलाई दुध खाऊ भनेर गाई दिएथे, बदलामा उसले सिँगै गाई खायो। म सम्झन पनि चाहन्न फुलहरू तपाईमाथि सुतेको समयको त्यो अन्तिम अध्याय। उसले मलाई सजिलै अटायो आफ्नो उचाइमा, म कसरी अटाउँ यति ठूलो सगरमाथालाई। धरतीमा बालिएको पाला आकाशतिर फर्किएर बलिरह्यो, सूर्य उसको आदिम पुर्खा रे। यो हावा कतै तिमीलाई नै छोएर बगेको हुनुपर्छ। मेरो छेउ आइपुग्दा मिठास र सुगन्ध तिमी जस्तै छ। तिमी भन्थ्यौ भाले झिङ्गाले पनि नछोएको शरीर हो मेरो। देख्ने बित्तिकै कसिङ्गर पनि डराएर भाग्ने गर्दछ हावासँगै। सलेदो सदियौंदेखि जलिरहेछ, सल्काउने मान्छेहरू भन्छन् पाला बलिरहेछ। आँखा पनि निस्तेज हुने रहेछन् अँध्यारोमा, दृष्टि त उज्यालोमै भेटिने रहेछ। मैले आफ्नो अब्बल छाया बाहिर घाममै देखेँ। नोट जति सुकै झुत्रिए पनि फोहोरको डङ्गुरमा कसैले फाल्दैन। दानको रूपमा मागे जति पानी दिइरहे समुद्रलाई, म नदी कहिल्यै रित्तिन। सागरको पानी बादलले तान्यो र वर्षायो धरतीलाई नुन जति आफै खाएर। जतिसुकै बलियो बनाउन खोजे पनि उसको र मेरो नाता घाटसम्म गएर टुङ्गियो। झर्यो ऊ तर फुटेन, मान्छे जस्तो कमजोर किन हुन्थ्यो उसको जीवन। जन्मदाको जेठो ऊ मृत्युवरणमा कान्छो भयो। मूल्यको के कुरा सुनको कचौरा थापेर सडक किनारमा भिख मागिरहेछ ऊ। कफनको बाहिर फलामे काँटी ठोकियो, त्यो नै अन्तिम काँटी थियो उसको समाप्तिका नाममा। किन घर जलाउनु अरूको, आफ्नो चुलो जलाउन छोडेर। अरथी बोकेपछि निर्जीव बाँसले नियतिको सजीव गीत गायो, यसरी नै गीत गाइरहेछ बाँस सदियौंदेखि मान्छेको। प्रिय मनहरू हात समाएर हिँड्नु त पछि पनि छ, यसकारण पनि अहिले अलि फरक दूरीमा बसौँ। पृथ्वीको त भोलि पनि दिन छ, कालले यसरी गाँस हाल्यो, म अहिलेदेखि नै रुँदैछु। सुतेको बाँसमा सुतेकै थिएँ, जसलाई हामीले नदीमा सेलाएर आयौँ, नचाहँदा नचाहँदै पनि खल्ती बिना बगेर गए उनी। हिमालको काया एकै झट्कामा बिटुलियो मान्छेको स्पर्शले। तिमी हिमालका बासिन्दा हौ, तिम्रै पानी रित्तियो भने भन कुन देशको पानी बग्ला। पति पत्नीको नाता विघटनसँगै पानीको फोका झैँ फुटेर गयो उनका आफन्तसँगको साइनो। सगरमाथा हेरेका आँखा हुन् तिम्रा, कति महान छन् ती, कति महान छौ तिमी, कति महान छ तिमीलाई जन्माउने देश। सलाईको एक काँटी दाउरा माथिबाट पोखिएको घिउको मनसुनी वर्षा, चिताका चाङमा बलिरहेको प्वाख केही क्षणमै जलेर राख मान्छेको औकात। दुधले मित्र चिन्यो र आफैमा समाहित गर्यो पानीलाई, पानीले पनि आफ्नो विरोधी चिन्यो र सतहमै तैराइदियो तेललाई। पानी वर्षाएर बादलले नुहाइदियो हिमाललाई, सर्वाङ्ग सेतो हिमालको कौमार्य मेरा आँखाले लुटिरहे। एउटा घुर्दा अर्को पनि घुर्थ्यो, उनीहरू घुराइमा दोहोरी खेलिरहेका थिए, तर घुराइको भाषा भने न सुनिरहेका थिए न बुझिरहेका थिए। पात खस्यो सुकेर मर्न होइन रहेछ, पोषण बनेर आफै फेरि पालुवा पलाउन। सयौं मान्छेका बीच ऊ जलि नै रह्यो, अग्निशमन यन्त्रले पनि निभाउन साहसै गरेन, मात्र निर्निमेष हेरिरह्यो उसको पार्थिव शरीरलाई। यो सहर कसैको पनि रहेन, मर्दा पर्दा कसैको हुन सकेन। अचम्म भो, सङ्कटको बेला सबै गाउँ नै फर्किए। कोहिनूर भन्दा महँगो र महान मेरो हिरा, मेरो सगरमाथा। कस्तो अचम्म, उमेरसँगै मैलिएर जति धेरै बाटो हिँड्यो सङ्लिँदै गयो नदी मान्छेका पाप बोकेर। के भयो र जीवनभर खाएर सलामी, अन्त्यमा समाउनै पर्यो मलामी। कोरोना भाइरसको पुरस्कार आफूले पारेको अन्डा साहुले बेच्न नसकेपछि आफैलाई चारो। कस्तो अनौठो रीत, मैन बालेर प्रीतिको सम्झना गरिन्छ, मैन निभाएर जन्मदिन मनाइन्छ। धेरै सिँढी चढियो, लडाउन एउटै सिँढी काफी भयो, जब लडियो उठाउन कुनै सिँढी तयार भएन। आफ्नैसँग आफ्नो स्पर्श डराउने, घरकैसँग घरका भयभीत हुने, मान्छे देखेर मान्छे भाग्ने, कोरोनाको कहर कहिले कट्ला। कमलको पातमा तैरिएको पानीले नुहाउने कुरा गर्छौ तिमी, म तिर्खा मेटाउन समेत सक्दिन। वुहान सहरको एउटा मान्छेले कस्तो चिज खायो खायो, संसारभरिका सबै मान्छेलाई छेन छेनमा हात चुट्ने बनायो। ऊ रोप्छ मात्र, खान नपाई आफू मर्छ, खान्छ पछिल्लो पुस्ताले। नोटहरू झन कमजोर देखिए महामारीमा, नोटहरू झन कमजोर देखिए महामारीमा, आफै मृत्यु बोकेर हिँड्दा रहेछन् भाइरस बनेर। नसाले छोडेपछि थाहा भो, रक्सीले खाएको श्रीमान कुरेर आफ्नै घर अघि बसिरहेकी मेरी श्रीमती, उनैलाई मैले आफ्नै घर अघि उभिएर आफ्नो घर जाने बाटो सोधेछु। पहिला हात माग्ने बहानामा आयो र पछि अन्तिममा पुरै शरीर लिएर गयो। मैले यसै धरतीले उमारेको अन्न फलफुल खाएँ, यहीको पानीले तिर्खा मेटाएँ, यहीँको हावा हो जो हमेसा फेरिरहन्छु। आकाशलाई निशुल्क हेर्छु। सूर्यको न्यानो धरती, पहाड, समुद्र र ताराहरू सबै मेरा आफन्त। सम्झिन्छु यी सबैलाई पाएर कति भाग्यमानी छु म। आर्थिक परिचय यही हो मेरो देशको। हामी सम्पन्न र भाग्यमानी छौँ। 50 घरमा आगलागी हुँदा मात्र 5 लाख रुपियाँको नोक्सानीमा हुन्छौँ। थाङ्नुसम्म नभएको निर्वस्त्र संसारको काखबाट पहिलो कविता मेरै आमालाई रोएर सुनाएको थिएँ। भाषा नभएको त्यो आमाभन्दा पछिको आमा जस्तै कविता। मृत्युको भय यति जोरदार भएर उत्रियो, कोरोनाको कठोर सजाय आफ्नै देशमा पनि प्रवेश निषेध। मलाई तिम्रो महान ईश्वरसँग रत्तीभर डर छैन, किनभने उसले मलाई राम्ररी चिन्दछ। डर लागेको मात्र त्यो विषाणुसँग हो जसले मलाई चिन्दैन र भेट्यो कि सिद्ध्याउने चेष्टा गर्छ। पानी पर्दा जंगलले पनि गीत गाउँछन्, मिठो संगीत भर्दछन् पहाडले। इन्द्रेणीले पानी खान्छ नदीबाट, आकाश भने इखालु छ, थर्काइरहन्छ घरिघरि सहनशील धरतीलाई। पहिलो बोली बोलाउने, पहिलो शब्द सिकाउने उही मेरो पहिलो पाठशाला। त्योभन्दा राम्रो अरू कुनै कविता छैन। मैले भोगेको जीवन, सूर्यको पहिलो किरण र मेरी आमा। थाङ्नामा निर्वस्त्र लाज बाँचुन्जेल म ईश्वर थिएँ, लुगा शरीरमा पसेपछि मान्छे भएँ। तिमी गाउँमै बस, परदेशमा नफस, महामारीले नभनोस् आफ्नै घरमा प्रवेश निषेध। जीवनभर आफ्नै सहाराले हिँड्यो, मसान घाट पुर्याउने अन्तिम सत्य भने अरूकै खुट्टाहरू भए। नोट चलाउने मरिसक्यो, ऊ निष्प्राण भएर शक्तिशाली शासन जमाइरहेछ। मान्छेहरू चाँडै शहादतको प्रयत्नमा छन्, बजार अनुसार कफनको भाव बढ्नेवाला छ। कोरोनाको अदृश्य शक्ति उसले घरको ढोका भित्रैबाट बन्द गरिदियो र घाटको आग्लो खोल्यो। तिमी पानीले नुहाउँछौ, फरक ऊ पसिनाले। गनिने चिजहरू नोटको आयुमा बाँडिएका छन्, अनिर्णित उमेर झैँ। विचारमै विष घोलिएपछि अमृत बाँडेर कस्तो प्रसाद खुवाइरहेछौ। ढोका ढकढक्याउँदै गर, ढोकाले तिम्रो आवाज नसुने पनि भित्र बसेकालाई महसुस हुनेछ, कोही त बाँचेकै रहेछन्। सास सबैभन्दा हल्का रहेछ, छोडेपछि साथ नरम गरी तैराएर उतारिदियो पानीले। जति चलायमान भए पनि प्वाख र पखेटा आकाशमा कुनै चराले गुड बनाएको देखिएन। लेख्नेहरूले पर्खालमै उभिएर लेखिरहेका थिए, पर्खालमा केही नलेख्नुहोला। कठोर भएरै होला आफै हिँड्न सक्दैन ढुङ्गा, आदेशले पनि हिँड्दैन। पानी भने कोमल छ, कसैको आदेश पर्खिँदैन। अर्तीकै शैलीमा हजुरआमाले भनेको सम्झिए, सम्पत्तिको डकार आउँदैन बाबु। मान्छे झैँ आकाशतिर नहेरी नदीले आफ्नो नियति कुदिरह्यो समुद्र ताकेर। ठुलो हुनुको पनि के अर्थ हुन्छ र, जस्तो कि पानीको नुनिलो समुद्र, सिंहहरू सधैँ तलाउकै पानी पिउँछन् आफ्नो सम्पूर्ण शिर झुकाएर। ए मान्छे, तिमीले आँसुले भिजेको सगरमाथा देखेका छौ?
म भुइँमै बस्छु, भुइँमा बस्दा लड्ने डर हुँदैन।